फेरि सुरु भयो रवि लामिछानेलाई चक्रव्यूहमा पार्ने भयानक षड्यन्त्र। देशकै शक्तिशाली सर्वोच्च नेताको टाउकोमा किन झुन्डाइँदैछ यति खतरनाक तरबार? न्यायको मन्दिरभित्र चलिरहेको न्यायकै खिल्ली उडाउने यो खेल सुन्दा उम्लिनेछ तपाईको रगत। कल्पना गर्नुस् त, देशको झन्डै 2/3 जनमतले अनुमोदन गरेको एउटा पार्टीको सभापति, पछिल्लो समय जनताले मानिरहेको देशकै सर्वोच्च नेता अनि 40 लाख नागरिकले हस्ताक्षर गरेर न्याय मागेको एउटा नेता, तर न्यायको मन्दिर भनिने सर्वोच्च अदालत भने एउटा सामान्य निर्णय दिन नसकेर हप्तौंदेखि फाइलको लुकामारी गर्ने खेल खेलिरहेको छ। के यो संयोग मात्र हो कि न्यायको नाममा चलिरहेको एउटा डरलाग्दो पोलिटिकल बार्गेनिङ? आज हामी नेपालको न्याय प्रणालीभित्र चलिरहेको एउटा यस्तो चक्रव्यूहको पर्दाफाश गर्दैछौँ जसले सुशासन र न्यायको खिल्ली उडाइरहेको छ। कुरा हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दाको। तत्कालीन एमाले काङ्ग्रेस सरकारले प्रतिशोध साधेर लगाएको भनिएको यो अभियोगलाई महान्यायाधिवक्ताको कार्यालयले संशोधन गर्ने निर्णय गर्यो। अब अदालतले यति मात्र हेर्नुपर्ने थियो कि महान्यायाधिवक्ताको त्यो निर्णय कानुन सम्मत छ या छैन। तथ्य र प्रमाणको कुरै थिएन, केवल कानुनी व्याख्याको कुरा थियो। तर सर्वोच्च अदालतमा के भइरहेको छ सुन्दा तपाईको रगत उम्लिन्छ। अग्राधिकार अर्थात् सबैभन्दा छिटो टुङ्ग्याउनु पर्ने भनेर तोकिएको यो मुद्दा हप्तौंदेखि कहिले हेर्न नमिल्ने त कहिले हेर्दा हेर्दैको गोल चक्करमा फसेको छ। न्यायाधीशहरू इजलासमा समय तोक्छन्, तर व्यवहारमा निवेदक पक्षका वकिलहरूलाई 7-7 घण्टासम्म एउटै विषयमा रियाल काटेर असान्दर्भिक राजनीतिक भाषण गर्न दिइन्छ। लामिछानेको व्यक्तिगत जीवनको पोस्टमार्टम गरिन्छ, तर बेन्च मौन बस्छ। इजलासको यो रवैया देखेर स्वयं महान्यायाधिवक्ताले इजलासमै झोकिँदै भन्नु पर्यो, यसरी असान्दर्भिक कुरा सुन्ने हो भने म बहस गर्दिन, सिधै फैसला गर्नुहोस्। यति सामान्य विषयमा किन यति धेरै नाटक? यहाँ नभनिएको र लुकाइएको यथार्थ निकै डरलाग्दो छ। कानुन र न्याय प्रशासनका भित्री स्रोतहरूले स्पष्ट संकेत गरेका छन्, सर्वोच्चमा विचाराधीन राजनीतिक दलका संवेदनशील मुद्दाहरू अहिले बार्गेनिङ चिप्स अर्थात् बार्गेनिङको हतियार बनेका छन्। हिजो माओवादीका बाल सैनिकको मुद्दालाई राजनीतिक सन्तुलन मिलाउन प्रयोग गरियो, आज रवि लामिछानेको मुद्दालाई त्यही हतियार बनाइँदैछ। नयाँ सरकार बन्ने पूर्व सन्ध्यामा देशको सबैभन्दा ठूलो दलको नेतालाई तरबार मुनि राखेर के को डिल हुँदैछ अदालतभित्र? संविधानविद विपिन अधिकारीदेखि पूर्व न्यायाधीश बलराम केसीसम्मले भनिसके, यो मुद्दा यति लामो तन्काउनु पर्ने कुनै कारण नै छैन। तर अदालत जानाजान लले होइन, ल ल ल अर्थात् लम्ब्याउने नियतले चलिरहेको छ। अब प्रश्न आउँछ रवि लामिछानेको शपथको। हिजो संसदको नियमावली कुल्चिएर सभामुखले उनलाई निलम्बन गरे।